नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा आज पनि एमाले सहित विपक्षी दलहरूको अवरोध। विवादास्पद मन्त्रीको बर्खास्ती र मिटर ब्याज पीडितको माग पूरा गर्नुपर्ने बटमलाइन। मिटर ब्याज पीडित र सरकारबीच आज पनि वार्ता हुँदै कानून संशोधन, आयोग गठन, मेलमिलाप तथा मुद्दा दर्ता लगायतका विषयमा सरकार लचिलो। ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोको समर्थनमा दशौं हजार मानिस सडकमा। बोल्सोनारोमाथि निर्वाचन परिणाम उल्ट्याउन प्रयास गरेको आरोप। इजरायल र हमास बीच जारी युद्ध अन्त्य गर्न वार्ता गराउने इजिप्ट र कतारको तयारी। युद्धविरामसँगै बन्दी आदान प्रदानमा सहमति हुने विश्वास। र लिभरपुलले काराबाओ कपको उपाधि जित्न सफल। फाइनलमा लन्डन क्लब चेल्सी 1-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले सहितका विपक्षी दलहरूले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्। विवादास्पद मन्त्रीको राजीनामा, मिटर ब्याज पीडितका माग, किसानका समस्या लगायतका मुद्दा उठाउँदै उनीहरूले बैठक अवरुद्ध पारेका हुन्। एमालेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले सरकारको काम कारबाहीप्रति प्रश्न उठाएका थिए। सुरुमा आफ्नो सिटबाट उठेर विरोध जनाएका सांसदहरूले केही बेरपछि सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। सभामुखले पटक पटक नियमित काम कारबाही अघि बढाउनका लागि आग्रह गरे पनि विपक्षी दलहरूले सभामुखको प्रस्ताव अस्वीकार गरेका थिए। बैठक केही बेरका लागि स्थगित भएको छ। बैठक स्थगनपछि अर्थमन्त्रीले आज पेश गर्ने प्री बजेट प्रस्ताव अन्यलमा परेको छ। नेकपा एमाले सहितका प्रतिपक्ष दलहरूले आज पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनाएका छन्। विवादास्पद मन्त्रीको राजीनामा नआएको, मिटर ब्याज पीडितका समस्या समाधान नभएको, दुग्ध किसानलाई प्रताडित बनाएको लगायत आरोप लगाउँदै उनीहरूले विरोध जनाएका हुन्। एमाले सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल विपक्षीले उठाएका प्रश्नको जवाफ दिन माग गरे।
शब्दहरू सुन्नका निम्ति हाम्रा कान प्रतीक्षारत छन्, प्रधानमन्त्रीले दिनुहुन्छ भने। तर अब कुराको सुन्दरता होइन, व्यवहारको प्रष्टता चाहियो, एक्सन चाहियो। यहाँनिर उहाँले ती मन्त्रीहरूलाई हटाइदिनु पर्दछ, त्यो काम हुनै पर्दछ। नत्र भनेदेखि चाहिँ सधैँ हामीले प्रश्न उठाउने, सरकार नाजवाब बस्ने, जवाफदेहिता यही हो। यो कुरा राख्न चाहन्छु सभामुख महोदय।
विवादास्पद मन्त्रीले राजीनामा नदिए प्रधानमन्त्री स्वयंले बर्खास्त गर्नुपर्ने सांसद बास्कोटाले बताए। उनले मिटर ब्याज पीडित, लघुवित्त पीडित तथा लम्की स्किन जस्ता समस्यामा सरकार गम्भीर नभएको समेत आरोप लगाए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मिटर ब्याज पीडित र दुग्ध किसानका समस्या तत्काल समाधान नभए संसदको अर्को बैठक अवरुद्ध पार्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राप्रपाका अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीडित र दुग्ध किसानका मागप्रति सरकारले चरम लापरवाही गरेको आरोप लगाए।
सरकारले यो तीनटा विषयमा, मिटर ब्याज पीडितहरूको विषयमा, लघुवित्त पीडितहरूको विषयमा र दुग्ध उत्पादक कृषकहरूको विषयमा आउने बैठक भित्रमा ठोस सम्बोधन गरेन भने आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ।
राप्रपाले भद्रतापूर्वक जनताका समस्या उठाउँदा सरकारले वास्ता नगरेकोमा आक्रोश व्यक्त गर्दै नेता लिङ्गदेनले किसानका माग पूरा गराउन संसद छाड्न समेत तयार रहेको बताए। मिटर ब्याज पीडित र सरकारबीच आज पनि वार्ता हुँदैछ। हिजो भएको वार्तामा आज बस्ने गरी छलफल टुङ्गिएको थियो। सरकार र पीडित पक्ष बिहान 11 बजेदेखि पुनः वार्ता हुने पीडित संघर्ष समितिले जनाएको छ। आजको वार्तामा पीडितका मागसँग सम्बन्धित निकायका प्रतिनिधिहरूलाई पनि सहभागी गराउने सहमति भएको छ।
आइतबार गृह मन्त्रालयमा भएको वार्तामा पीडित पक्षले आफ्ना माग राखेका थिए। पीडितहरूले सडक आन्दोलनलाई भने निरन्तरता दिने भएका छन्। आइतबार पीडित पक्षले संघर्ष समितिको तर्फबाट अवधेश कुशवाहाको संयोजकत्वमा वार्ता टोली गठन गरेका थिए। सरकारले गृह मन्त्रालयका सहसचिव रुद्र प्रसाद पण्डितको नेतृत्वमा वार्ता समिति बनाएको छ। गृहले मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि कानून संशोधन, अधिकार सम्पन्न आयोग गठन, दुवै पक्षबीच मेलमिलाप गराउने र सहमति नभएका विषयमा कानून बमोजिम मुद्दा दर्ता गर्ने लगायतका जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गर्ने विषय उल्लेख गरेको छ। अधिकार सम्पन्न आयोग गठन लगायतका 6 बुँदे माग राख्दै 23 दिन लगाएर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितले 5 दिनदेखि प्रदर्शन गरिरहेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। समाजवादी मोर्चाले प्रमुख प्रतिपक्ष एमाले लगायत सबै वामपन्थी पार्टीलाई मोर्चामा आबद्ध हुन पत्राचार गर्ने निर्णय गरेपछि सत्ता गठबन्धनमा तरङ्ग पैदा भएको छ। सत्ता गठबन्धन भत्काउन अनेक चलखेल भइरहेको समयमा मोर्चामा एमालेलाई समेत समेट्ने तयारीले काङ्ग्रेसलाई सशङ्कित बनाएको छ।
माओवादी मोर्चाको संयोजकमा आलो पालो प्रणाली अनुसार नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव आएपछि राजनीतिक गतिविधि बढाएका छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सहभागी रहेको बैठकले संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित सबै वामपन्थी पार्टीलाई मोर्चामा आबद्ध हुन पत्राचार गर्ने निर्णय गरेपछि सत्ता निर्माणको प्रमुख घटक नेपाली काङ्ग्रेस सशङ्कित बनेको छ। यद्यपि काङ्ग्रेस नेताहरूले भने सबै कम्युनिस्ट एक भए पनि काङ्ग्रेसलाई केही फरक नपर्ने प्रतिक्रिया दिने गरेका छन्।
पहिला मिलेर नेकपा बनाएर हैन चाहिँ फेरि चाहिँ छुट्टिएर चुनावमा छुट्टिएर गएर फर्केर आएर फेरि मिलेर अनि एक महिनामै फेरि छुट्टिएर, त्यसैले त्यो एकअर्काको स्वभाव उहाँहरूलाई राम्ररी थाहा छ। त्यसैले त्यो मिलन पनि त्यति धेरै सजिलो छ भन्ने छैन। तर अब यहाँ अब कस्तो होला भने जस्तै एउटाको अवधि पुग्यो, अब उसले छोडेर अर्को जाने बेलामा आफै कसरी बस्न सक्छु भनेर प्रयास गर्ने, त्यसरी बेमानी गर्ने हो भने एउटा कुरा हो, नत्र भने माओवादीले त अर्कोसँग सत्ता साझेदारी सम्झौता गर्न त अब मिल्दैन नि।
समाजवादी मोर्चामा एमालेलाई समेत आबद्ध गर्न खोज्नुको उद्देश्य स्पष्ट नभएको एमालेको भनाइ छ। उसले वामपन्थी एकता गर्नु स्वाभाविक भए पनि यसबारेमा पत्र प्राप्त पछि मात्र अध्यक्ष ओलीले निर्णय गर्न सक्ने बताएको छ। यस विषयमा एमालेमा भने मत विभाजन देखिएको छ।
अब यो कुन नियतले कुन प्रयोजनले केन्द्र बनेको छ, त्यसले के चाहेको छ, ती कुराहरू अब देर सबेर ती विषयहरू आउलान् नै। आयो भने के गर्ने भन्ने कुरा त पार्टीमा छलफल न हुन्छ, छलफल हुन्छ, विमर्श हुन्छ, त्यस पछाडिका अन्तर्य के रहेछन् भन्ने पनि थाहा होला। त्यसपछि पार्टी अध्यक्षले एउटा निष्कर्षमा पुग्ने हो, पार्टीले चाहिँ निर्णयमा पुग्ने हो। त्यसै अहिले नै यसबारेमा भनिहाल्न परेन।
समाजवादी केन्द्र खासै त्यसको छुट्टै उद्देश्य लक्ष्य केही देखिँदैन, त्यसमा हामी आबद्ध हुँदैनौँ। तर हामी के पक्षमा छौँ भने सबै कम्युनिस्टहरू एउटै छातामुनि, अब त्यसको मूलधार नेकपा एमाले हो, एमालेको छातामुनि आउने, एकजुट हुने, ध्रुवीकरण यस हिसाबले हुन्छ।
माओवादी केन्द्रका स्थायी कमिटी सदस्य समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि वर्तमान अवस्थाले वाम एकताका लागि ध्रुवीकरण हुने कुरालाई निषेध गर्न नमिल्ने बताउँछिन्।
विचार मिल्ने, राजनीति मिल्ने, बाटो मिल्ने शक्तिहरूको बिचमा एकता हुने कुरा त नराम्रो कुरा होइन। त्यसमाथि पनि नेपालमा जुन वामपन्थीहरूको जुन जनमत छ, कम्युनिस्टहरूको जुन जनमत छ होइन, यहाँ एकीकृत हुन् भन्ने सबै जनतादेखिकै चाहना पनि छ, तर विभिन्न कारणले हुन सकिरहेको छैन, त्यो एउटा कुरा हो। र त्यसकै पहल प्रयत्नका निम्ति अब अहिले जुन समाजवादी मोर्चाबाट एउटा पहल भइरहेको छ भने अर्को विभिन्न ढङ्गबाट एकता संयोजन समिति पनि बनिरहेका छन्, वार्ताहरू छलफल भइरहेका छन्। तर के हो त भन्नुहुन्छ भने यसको उद्देश्य लक्ष्य स्पष्ट भएर कसरी अगाडि जाने भन्ने बाटो तय गरेर राजनीतिक वैचारिक रूपमा एउटा व्यापक छलफलद्वारा यो प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यसअघि पनि एमाले सत्ता समीकरण भत्काउन काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई संसदको कार्यकालभरि नै प्रधानमन्त्री बन्न प्रस्ताव गरेको चर्चा समेत चल्ने गरेको थियो।
यसैगरी एमालेका नेताहरूले माओवादीलाई पनि आफू अनुकूल प्रयोग गर्ने असफल प्रयास गरेका थिए। तर काङ्ग्रेस सभापति देउवाले संसदीय निर्वाचनपछि गत पुस 10 गते ओलीले आफूलाई प्रधानमन्त्री बनाउन दिएको वचन पूरा नगरेको र धोका दिएको भन्दै वर्तमान सत्ता गठबन्धन नतोड्ने निश्चित गरेका छन्। यस्तो अवस्थामा समाजवादी मोर्चाको नाममा एमालेलाई समेत मोर्चामा आबद्ध गर्ने कुराले काङ्ग्रेसलाई दबावमा राख्ने प्रचण्डले चालेको रणनीति भएको कतिपयको बुझाइ छ। यद्यपि माओवादी केन्द्रले भने मोर्चाको यो निर्णयले गठबन्धनलाई कुनै असर नगर्ने दावी गरेको छ।
स्वास्थ्य उपचारमा नागरिकलाई सहुलियत दिन भन्दै सरकारले स्वास्थ्य बीमा कार्यक्रम चलाइरहेको छ। तर त्यही बीमा बोर्ड मार्फत सरकारी अस्पतालहरूले ठूलो अनियमितता गरेको भेटिएको छ। बीमा सेवा दिने सरकारी अस्पतालहरूले निजी फार्मेसीबाट किन्दा 1200 पर्ने औषधि बीमा मार्फत 2000 भन्दा बढी असुल्ने गरेको पाइएको छ।
नागरिकलाई सहुलियत दिन भन्दै ल्याएको स्वास्थ्य बीमा कार्यक्रममा ठूलो अनियमितता भएको भेटिएको छ। बीमा बोर्ड मार्फत सरकारी अस्पतालहरूले बजारमा 1000मा पाइने औषधि दोब्बर मूल्यमा बिरामीलाई भिडाउने र राज्यबाट असुल्ने गरेको पाइएको हो। खास गरी मृगौलाका बिरामीले प्रयोग गर्ने इपोफिट नामक इन्जेक्सनमा यस्तो अनियमितता भइरहेको छ। यी हुन् विजय अधिकारी, जसको आमा मृगौलाका बिरामी हुन्। उनले आमालाई हप्तामा 2 पटक डायलासिस गराउन अस्पताल पुर्याउँछन्। साथै इपोफिट नामक इन्जेक्सन अनिवार्य लगाउनु पर्छ, तर सो इन्जेक्सन नगद तिरेर खरिद गर्दा उनले जम्मा 1200 रुपैयाँमा पाउँछन्, तर बिमा मार्फत खरिद गरिएको खण्डमा 2000 रुपैयाँ तिर्नुपर्छ। ल हेर्नुहोस् यो इन्जेक्सन खरिद गरिएको बिल। डायलासिस गर्नुपर्ने अधिकांश बिरामीले हप्तामा 2 पटक इपोफिट नामक इन्जेक्सन दिइन्छ। प्रत्यारोपण गर्नुपर्ने बिरामीलाई रगत चढाउन नमिल्ने भएका कारण डायलासिस गर्दा बिरामीलाई इपोफिट नामक इन्जेक्सन अनिवार्य दिनुपर्छ। तर यही इन्जेक्सनको मूल्यमा यति धेरै मनपरी छ कि बिरामी आजित भइसकेका छन्, त्यो पनि सरकारी अस्पतालहरूबाटै।
बिमा भनेको कस्तो भन्दाखेरि अम्लो दिँदा डुडुलको निल्ने भने जस्तै तपाईँको 1500को सुईको हामीले बिमामा ल्याउँ भने मानव हाम्रो मम्मीलाई हप्ताको दुईचोटि इपोफिट भन्ने सुई लगाउनुपर्छ। 1200 रुपियाँ पैसा तिरेर दियो भने किन्न मिल्छ। बिमाबाट लियो भने त्यही सुईको 2000 रुपियाँ। पैसा तिर्दा 1200, बिमाको कार्डबाट गऱ्यो भने 2000।
किन त्यस्तो? तपाईँहरूले कुरा राख्नु भएन कि कम्पनी फरक हो कि अथवा के हो त्यो त भन्नु?
कम्पनी फरक होइन, त्यही हो, तर तपाईँको बिमामा चाहिँ अब बढी पैसा काटिदिन्छ क्या बिमाबाट चाहिँ।
त्यस्तो गर्न त पाइँदैन त।
पाइँदैन। कसलाई गएर भन्ने भन्नु न, कसलाई गएर भन्ने?
नाम उही, काम उही, कम्पनी उही, तर बिरामीबाट लिने पैसा भने आकाश पातलको फरक। पक्कै पनि इपोफिट नामक इन्जेक्सन 4000 एमजीको इन्जेक्सनलाई करिब 700 र अर्को 6000 एमजीकोलाई 1200 पर्ने इन्जेक्सनलाई 4000 एमजीलाई 1200 र 6000 एमजीकोलाई 2000 भन्दा माथि लिने गरेका छन्। सरकारी अस्पताल त्यही पनि बिमा मार्फत नागरिकले पाउनुपर्ने सुविधामा यति ठूलो अनियमिततामाथि नागरिकले बारम्बार आवाज उठाउँदा समेत कुनै प्रभाव नै नगरी अस्पतालले मनोमानी गर्ने गरेको छ।
लाखको बिमामा छ, 1 लाखको बिमाले 5 महिना छ, 5 महिना नि कति कसरी पुग्छ, त्यो चाहिँ सबै किन्नै पर्छ। बढी काटिदिन्छ क्या त्यो इन्जेक्सन सुईहरू हुन्छ नि त, इकोफिट भन्ने हुन्छ। त्यो इकोफिट भन्ने सुई अब बाहिर किन्यो भने हामीलाई 650, 650 700मा पाउँछ। अब हामीले यहीँ बिमाबाट किन्यो भने 1400 रुपियाँ काट्छ, डबलै काटिदिन्छ।
त्यस्तो त तपाईँहरूले भन्नु हुँदैन त्यो कुरा।
खै कति आवाज उठाइसक्यो हामीले, कति भनिसक्यो।
यो त केही उदाहरण मात्रै हुन्, तर स्वास्थ्य बीमा कार्यक्रम मार्फत औषधि बिक्री गर्ने फार्मेसीले अधिकांश कम मूल्यका औषधि बेचेर बीमाबाट बढी रकम लिने गरेका छन्। मानौ एउटै नामको औषधि तर कम्पनी फरक पर्न सक्ला, तर कम्पनी फरक पर्ने बित्तिकै मूल्यमा यति ठूलो अन्तर कसरी, त्यो पनि बीमा कार्यक्रम मार्फत लिने औषधिमा? यो प्रश्नको जवाब स्वयं बीमा बोर्डसँग छैन। बोर्डका अध्यक्ष भन्छन् यो विषयमा छानबिन गर्नै पर्ने भएको छ। औषधिमा व्यापारीकरण भएको संकेत गर्दै अनुसन्धान गरी कारबाही गर्ने आश्वासन दिन्छन्।
अहिले चाहिँ अब यो अलिकति लुप होल रहेको पाइयो, हामीले पनि पाइयो, यो हामीले करेक्सन गर्दैछौँ, अहिले रिभाइज पनि गर्दैछौँ। त्यस कारण चाहिँ त्यो हाम्रो औषधि मान्नुहोस् न, कुनै औषधि 1300 पाइन्छ भने हामीले त्यसको मूल्य 4000 राखिदिएमा 4000 लिन त पाइँदैन नि, किनभने उसको टेन्डरमै आउँदैन, बजारमै छैन, होइन। त्यस कारण त्यो ठुलो अर्थ थिएन। तर चिटिङ चाहिँ कहाँ भयो भने 1300मा किन्ने 4000 रुपियाँ क्लेम गर्ने भयो, यो भयो। हाम्रो पनि टेक्निकल फल्ट भयो, यो हामीले स्वीकार्नुपर्छ। हामीले त्यसलाई करेक्सन गर्छौँ र के भन्छौँ भने हाम्रो रेट चाहिँ रिफरेन्स रेट हुन्छ। तपाईँहरूले खरिद गरेको मूल्य जुन हामीलाई बिरामीलाई दिनुहुन्छ त्यो चाहिँ एमआरपीभन्दा बढी हुनु हुँदैन।
र खरिद गरेको मूल्यभन्दा 20% भन्दा बढी हुनु हुँदैन। यो दुईवटा क्लज राख्छौँ। त्यो चाहिँ हामी अब यो फाइनल गर्छौँ। अब एक हप्ता दुई हप्तामै बोर्ड बैठकबाट हामी गर्दै थियौँ, बोर्डको बैठक भर्न सकेको छैन, त्यस कारण त्यो ठिक हो, त्यसलाई करेक्सन गर्छौँ हामी।
यी त केही उदाहरण मात्रै हुन्। स्वास्थ्य बीमा कार्यक्रमबाट औषधि खाने धेरैले बीमाको रकमभन्दा धेरै कम मूल्यका औषधि खाने गरेका छन्। तर औषधि विक्रेताले बीमाकै दर रेट अनुसार बीमा बोर्डबाट भुक्तानी लिइरहेको औषधि विक्रेताहरू बताउने गरेका छन्। बीमा मार्फत नागरिकले केही सहुलियत पाए पनि राज्यको ढुकुटीमा भने लुट चलिरहेको छ।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा आज पनि एमाले सहित विपक्षी दलहरूको अवरोध, विवादास्पद मन्त्रीको बर्खास्ती र मिटर ब्याज पीडितको माग पूरा गर्नुपर्ने बटमलाइन। मिटर ब्याज पीडित र सरकारबीच आज पनि वार्ता हुँदै कानुन संशोधन, आयोग गठन, मेलमिलाप तथा मुद्दा दर्ता लगायतका विषयमा सरकार लचिलो। ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोको समर्थनमा दशौं हजार मानिस सडकमा, बोल्सोनारोमाथि निर्वाचन परिणाम उल्ट्याउन प्रयास गरेको आरोप। इजरायल र हमासबीच जारी युद्ध अन्त्य गर्न वार्ता गराउने इजिप्ट र कतारको तयारी, युद्धविरामसँगै बन्दी आदान प्रदानमा सहमति हुने विश्वास। र लिभरपुलले काराबाओ कपको उपाधि जित्न सफल, फाइनलमा लन्डन क्लब चेल्सी 1-0 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।